कागेश्वरी मनोहरा नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 2 अर्ब 99 करोड 99 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। मंगलबार थलीस्थित नगरपालिकाको सभाहलमा आयोजित 14औं नगरसभामा नगर प्रमुख उपेन्द्र कार्कीले नीति तथा कार्यक्रमसहित बजेट प्रस्तुत गरेका हुन्। वर्तमान जनप्रतिनिधिको कार्यकालको अन्तिम बजेट समेत रहेको उक्त कार्यक्रममा मेयर कार्कीले शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, सेवा प्रवाह तथा रोजगारी सिर्जनालाई आगामी वर्षको प्रमुख प्राथमिकताको रूपमा अघि सारे। बजेट प्रस्तुत गर्दै उनले आफ्नो कार्यकालमा शिक्षा, स्वास्थ्य र खानेपानीका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भएको दावी गरे। आगामी वर्ष पनि यी क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको उनले बताए।
विगत वर्षहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक पूर्वाधार, डिजिटल सेवा, सामाजिक सुरक्षा, खेलकुद तथा सुशासनका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। तथापि बढ्दो सहरीकरण, फोहोर व्यवस्थापन, ट्राफिक व्यवस्थापन, वातावरण संरक्षण, रोजगारी सिर्जना, विपद व्यवस्थापन तथा राजस्व सुदृढीकरणका क्षेत्रमा अझ धेरै काम गर्नुपर्ने आवश्यकता रहेको छ।
नगरभित्रका गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूका लागि विशेष छात्रवृत्तिको कार्यक्रम सञ्चालन गरिने उल्लेख गर्दै उनले शिक्षामा पहुँच, समता, गुणस्तर, सान्दर्भिकता तथा संस्थागत सक्षमता अभिवृद्धि गर्ने नीति अवलम्बन गरिएको जानकारी दिए। संस्कार सहितको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल मन्त्रका साथ नगरको शैक्षिक सुधारका लागि आवश्यक कानुनी, नीतिगत तथा व्यवस्थापकीय सुधार गरिने उनले बताए।
शिक्षा क्षेत्र संस्कार सहितको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता, यो मूल मन्त्रभित्र बसेर शिक्षामा पहुँच, समता, गुणस्तर, सान्दर्भिकता, उत्थानशीलता र संस्थागत सक्षमता अभिवृद्धि गर्ने नीति लिइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव र असल अभ्यास समेतका आधारमा शिक्षा क्षेत्रको सुधारलाई थप प्रभावकारी बनाइनेछ। नगरको शैक्षिक सुधारका लागि आवश्यक कानुनी, नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधार गरिनेछ।
खानेपानी व्यवस्थापनतर्फ घर घर एक धारा अभियान आफ्नो प्रतिबद्धता अनुसार पूरा हुने चरणमा पुगेको बताउँदै मेयर कार्कीले नगरवासीलाई स्वच्छ र सहज खानेपानी उपलब्ध गराउने लक्ष्य निकट रहेको जानकारी दिए।
स्वच्छ खानेपानीको सुनिश्चितता सफा र सुन्दर नगरको प्रतिबद्धता। एक घर एक धारा अभियान अन्तर्गत काँडागारी, डाँची भद्रवास, कोठाटार भैवाल र नयाँ मूलपानी खानेपानी आयोजनाहरू समयमै सम्पन्न गर्न नियमन गरिनेछ।
त्यसैगरी स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै नगरपालिकाले स्वस्थ र निरोगी नगरवासी समृद्ध नगरपालिकाको पहिचान भन्ने नारासहित खोपदेखि शोकसम्मका एकीकृत स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ।
स्वच्छ र निरोगी नगरवासी समृद्ध नगरपालिकाको पहिचान, यो नारा अन्तर्गत रही मानव जीवनको जन्मदेखि मृत्युसम्मका हरेक चरणमा स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न कोखदेखि शोकसम्मका एकीकृत स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ।
खेलकुद तथा युवा विकासतर्फ विभिन्न तहका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई विशेष पुरस्कार तथा प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पूर्वाधार निर्माण शीघ्र सम्पन्न गर्न आवश्यक समन्वय गरिने जनाइएको छ।
ऊर्जावान युवा, सबल खेल पूर्वाधार हाम्रो नगर खेलकुदको आधार। शारीरिक र मानसिक विकासका लागि खेलकुद, योग र व्यायामलाई नगरवासीको दैनिक जीवन पद्धतिको रूपमा विकास गरिनेछ। रमाइलो शुक्रबार कार्यक्रम मार्फत विद्यालयहरूमा खेलकुद, कला र साहित्यको प्रवर्धन गर्दै नगर स्तरमा सिकाइ मेला र साहित्यिक महोत्सव गरिनेछ।
नगरको व्यवस्थित दीर्घकालीन विकासका लागि गुरु योजना, मास्टर प्लान, भू उपयोग योजना तथा आवधिक योजनाका आधारमा पूर्वाधार विकासका कार्यक्रममा सञ्चालन गरिने उनले स्पष्ट पारेका छन्।
भूमि व्यवस्थापन क्षेत्र स्थानीय तहको क्षेत्राधिकार भएको भूमि प्रशासन सेवा सञ्चालन गर्ने पहिलो नगरपालिकाको रूपमा ऐतिहासिक उपलब्धि हासिल गरी यस नगरपालिकाले भूमि प्रशासन सेवालाई सरल, झन्झटमुक्त र कम खर्चिलो सेवाग्राहीको पहुँच योग्य बनाउन संस्थागत क्षमता विकास गरिनेछ।
नगरसभामा उपप्रमुख शान्ता थापा, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी, विभिन्न वडाका वडा अध्यक्ष, नगरपालिका सदस्य तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। बजेट प्रस्तुत गर्न सभाहल प्रवेश गर्ने क्रममा नगर प्रमुख कार्कीलाई नगर प्रहरीले विशेष सम्मानसहित सलामी अर्पण गरेको दृश्य कार्यक्रमको थप आकर्षण बनेको थियो।